जनालय न्युज टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म लक्ष्मण रसाइली। विशेष गरेर समाजमा केही गरौँ भनेर जुन एउटा नौलो कार्यलाई स्थापित रूपले लिएर आउने गर्दछन्, त्यस्तो व्यक्तित्वहरू जहाँ समाजमा केही गर्नुपर्छ भन्ने ध्येयका साथ समाजमा आफू बचेर अरूलाई पनि बचाउँ भन्ने ध्येयका साथ लागिरहने, निरन्तर लागिरहने व्यक्तित्वहरू हुनुहुन्छ। जुन 21 वर्षीय शान्ति तामाङ जुन बिरामीको खबर विभिन्न मिडियामा ल्याएर, जुन यो सामाजिक सञ्जालमा ल्याएर सहयोग सङ्कलनमा अलिकति अग्रणी भूमिका निर्वाह गर्नुहुने एकजना सामाजिक अभियन्ता व्यक्तित्व हुनुहुन्छ हामीसँग किशोर सुनुवार। उहाँले चाहिँ विशेष गरेर शान्ति तामाङ बहिनीको उपचारको लागि विभिन्न सामाजिक सञ्जाल र मिडियामा अलिकति यो सहयोग सञ्जाललाई चाहिँ अगाडि बढाउनमा उहाँहरूले के कस्ता पहल कदमी र के कस्ता कार्यहरू गर्नुभयो, उहाँसँग कुरा गर्न चाहन्छु। विशेष गरेर यहाँलाई जनालय न्युज टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
विशेष गरेर बहिनी शान्ति तामाङ जुन बिरामी हुनुहुन्छ, ब्लड क्यान्सरको बिरामी हुनुहुन्छ, यो घटना, यो बिरामी जुन तपाईँले बाहिर विभिन्न सामाजिक सञ्जाल मिडियामा जुन यो ग्रुपमा सहयोग गर्नुपर्छ भनेर बाहिर ल्याउनु भयो, के कस्ता समस्या, बाधा, अवरोध र यो ग्रुप क्रिएट गर्नमा यहाँको भूमिका के रह्यो?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो। विशेष गरेर शान्ति तामाङ चाहिँ म कतार हुँदा नै शान्ति तामाङको बारे उहाँको अङ्कल जो पेम्बा तामाङ हुन्छ, उहाँले मलाई जानकारी दिइसकेपछि मलाई अब एकदम दुःख लाग्यो। त्यस पछाडि म नेपाल आइसकेपछि चाहिँ शान्ति तामाङलाई हामीले घरमै गएको थियौँ। त्यति बेला चाहिँ मैले दिया मिडियाबाट दीपक चामलिङ सर हुनुहुन्थ्यो, उहाँबाट चाहिँ हामीले जुन एउटा भिडियो चाहिँ क्लिप बनाएर हामीले अगाडि बढायौँ। त्यसको लागि चाहिँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले विभिन्न सञ्जालमा देश विदेशमा सहयोग गरिरहनु भएको छ उहाँहरूले, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले मैले जुन यहाँ यो ग्रुप, यो फेसबुक सञ्जाल ग्रुपलाई मैले केही महिना अगाडि मैले भेटेँ, एकदम खुसी लाग्यो। हामी काठमाडौँ एउटा सिंहदरबार वरिपरि रहेका सरकार रहेकै वरिपरि हामीलाई चाहिँ यति सहयोग गर्ने विद्यार्थी भाइ बहिनीहरू देखि लिएर सामाजिक काममा एकदमै मनदेखि गर्ने जुन ग्रुपहरू भेटेँ, यसमा असाध्यै खुसी लागेको छ। अहिलेसम्म हाम्रो अभियानमा अहिले शान्ति बहिनीले भनेअनुसार 6 लाख जति पैसा सङ्कलन भइसकेको जानकारी दिनुभएको छ मलाई। त्यसमा चाहिँ अझै अपुग छ यो नानीको लागि। बोन मेरो ट्रान्सफर गर्नुभयो हुनाले अझै हामीलाई यो अभियानमा सहयोगी हातको खाँचो छ। र विभिन्न मिडिया मार्फत विभिन्न चाहिँ व्यक्तित्व जो नेपाल सरकारमा रहेर जो कोही हुनुहुन्छ भने पनि हाम्रो यो शान्ति बहिनीको लागि एकदमै 21 वर्षको उमेरमा जुन समस्या झेलिरहनु भएको छ, हामीलाई यो अभियान गर्ने क्रममा हामीलाई निकै चुनौतीहरू आए। बिजनेस गर्ने, नेटवर्किङ गर्ने साथीहरूले पनि बहुत दुःख दिएको अवस्था छ। हामी उहाँहरूलाई नाममा चाहिँ म अहिले दिन चाहन्न र कुनै समय आयो भने म ती नेटवर्क गर्ने साथीहरूलाई म नङ्गाउन पनि तयारी छु, किनभने हामीलाई एउटा बिरामी भएको अवस्थामा चाहिँ धेरैले दुःख दिने अवस्था छ। किनभने सहयोगको नाममा चाहिँ फाइदा उठाउनेहरू पनि देखिएको हुनाले हामीले त्यो चाहिँ उहाँहरूसँग हामी एक किसिमले टेलिफोनबाट उहाँहरूलाई सम्झाउने काम गरेका छौँ। त्यसै गरेर अब आइन्दा उहाँले यसरी दुःख नदियोस् भन्ने पनि म चाहन्छु। हाम्रो यो अभियानमा हामीले भोगेका समस्याहरू हो। बाँकी रह्यो हाम्रो देश विदेशमा जसले शान्ति तामाङलाई सहयोग गर्न लागि मेरो चाहिँ एकजना साथी हुनुहुन्थ्यो युकेबाट, इसा गुरुङ दिदी, जसले उहाँले आएर 70,000 हस्तान्तरण गर्नुभयो। उहाँलाई म यति बेला सम्झिन चाहेँ। त्यस्तै विदेशमा केही साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पनि केही कलेक्सन गरेर लिएर आएको छौँ भन्नुभएको छ, उहाँले पनि चाँडै हस्तान्तरण गर्नुहुन्छ। अझै देश विदेशमा रहेका विशेष गरेर आफ्नो पसिनाको कमाइ छुटाएर यो शान्ति बहिनी बचाउनको लागि जसले सहयोग गर्नुभएको छ यहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरूकै कारण हामीले जुन काम गर्नका लागि एउटा हौसलाहरू मिलेको छ, त्यो हौसलाको कारण शान्तिको परिवारमा केही थप सहज होस् भन्ने हाम्रो कामना छ। यसको लागि चाहिँ म मिडियाको साथीहरूले नै हो जसले हाम्रो शान्ति बहिनीको जो पीडालाई बाहिर निकाल्नु भएको छ। यही नै अब यो सेवा एउटा पवित्र काम, मिडिया प्लस हाम्रो सामाजिक काम गर्नुहुने अभियन्ताहरू हुनुहुन्छ धेरै साथीहरू, धेरै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
समय दिएर साथ दिइरहनुहुने यो ग्रुप, जुन यो ग्रुपले चाहिँ पहिलो पटक अनि दोस्रो पटक अनि तेस्रो पटक सहयोग सडक सङ्कलन गरेर र बाहिरबाट सहयोग जुन जम्मा गरेर शान्ति बहिनीको उपचारको लागि सहयोगमा जुटिरहेको छ। पहिलो पटक पनि सहयोग 1,25,000 सहयोग अनि त्यस्तै गरेर दोस्रो पटक 65,000 सङ्कलन गरेर सहयोग र आज तेस्रो पटक 1,20,000 चाहिँ सहयोग गर्नुभएको छ। हो, यहाँहरूले आफ्नो पेसामा फरक भए पनि जुन शान्ति बहिनीको लागि आफ्नो अमूल्य समय दिएर जुन आफ्नो सडक सडकमा गएर सहयोग सङ्कलन गरिरहनु भएको छ। जुन यहाँहरूको ग्रुपले यो कसरी सम्भव भयो, यो कसरी सङ्कलन कार्य सुरु गर्नुभयो, यो विषयमा यहाँहरूसँग कुराकानी गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ सहयोग सङ्कलन कार्यमा संलग्न एकजना हुनुहुन्छ सविता कार्की, उहाँसँग कुरा गर्छु। अनि सङ्कटा मन्दिर गरेर जम्मा आज 1,20,000 चाहिँ सङ्कलनमा सफल हुनुभयो। अनि
भएर त्यसपछि डोनेसन बक्स ब्यानरहरू बनाएर विभिन्न ठाउँमा गएर बक्स बोकेर त्यसरी सहयोग माग्दै हिँडेका हौँ।
विशेष गरेर तपाईँहरू मन्दिरहरूमा अनि जो अलिकति प्रख्यात ठाउँहरूमा गएर सहयोग सङ्कलन गर्नुभयो, अनि त्यहाँ चाहिँ के थियो त्यहाँको समस्या? जुन एक दिन म पनि बौद्ध स्तूपामा गएर सहयोग सङ्कलनमा म पनि त्यहाँ आफै सामेल भएँ। त्यहाँ जुन समस्या थियो, जुन त्यहाँको अलिकति वातावरण थियो, अलिकति बेग्लै वातावरण थियो, जुन सहयोग अलिकति बाहिरबाट आएको जुन मान्छेहरू हुन्छ उहाँहरूले सहयोग गर्ने र यहाँ अलिकति सहयोग गर्ने जस्ता मान्छेहरूले सहयोग गर्नु अलिक गर्नु भएन। त्यसमा चाहिँ तपाईँहरूले कस्ता कस्ता किसिमको मान्छेले सहयोग गर्नुभयो अनि देश विदेशबाट के कस्तो सहयोग सङ्कलन गर्नुभयो?
हामीले चाहिँ अब त्यही बक्स बोकेर होइन 5-10 जति हुन्छ थोरै थोरै सङ्कलन गरेर नै आज यो 3 लाख रकम भएको हो। साथै देश विदेशबाट पनि पठाउनु भयो विभिन्न माध्यम, साथै फेसबुकबाट, रिचार्ज कार्डहरूबाट भयो, अनि ई सेवा मार्फत भयो, त्यसरी नै सहयोग सङ्कलन भएको हो।
अनि त्यस्तै गरेर तपाईँहरूले जुन हिजो आज जुन दिन प्रतिदिन ग्रुप अलिकति जोड्दै जानुभएको छ, अनि त्यस्तै गरेर तपाईँहरू पनि उहाँहरूलाई पनि अलिकति भर्खर भर्खरै लागेर शान्ति बहिनीलाई बचाउनुपर्छ भन्ने ध्येयका साथ उहाँहरू पनि लाग्नुभएको जस्तो देख्छु। अनि तपाईँहरूले विशेष गरेर आज जुन सहयोग सङ्कलन कुन ठाउँबाट कसरी गर्नुभयो?
हामीले शान्ति बहिनीलाई गरेको त यो पहिलो पटक हो होइन। हामीले चाहिँ योभन्दा विगत एक वर्षदेखि हामी 3-4वटा फेसबुक ग्रुप मिलेर हामी साथी साथी मिलेर सानोतिनो सहयोग त धेरै ठाउँमा गरिसकेको पनि छौँ हामीले। जस्तै जाडोमा चेपाङ बस्तीमा न्यानो अभियान पनि गऱ्यौँ। अनि अहिले चाहिँ सविता कार्की मार्फत थाहा पायौँ शान्ति बहिनीको यस्तो छ भनेर। उसले 2-3 पटक गरिसकेको थियो हामीले भन्दा अगाडि। त्यो देखेर हामीले पनि किन नगर्ने, हामीले पनि गरौँ न त, यतिको गरिराखेछौँ भनेर। अनि शान्ति बहिनीको लागि हामीले सङ्कटा मन्दिर परिसरमा जुन बिहान सङ्कटा मन्दिरमा शनिबार भिड हुन्छ, जहाँ भिड हुन्छ मन्दिरमा अलिकति जमात हुन्छ, त्यही नै डोनेसन बक्स ब्यानर लिएर यस्तो उपचारको लागि सानो सहयोग गरिदिनुहोस्, धर्म सानो सहयोग नै धर्म हो भनेर हामीले त्यसरी सङ्कलन गऱ्यौँ सङ्कटामा। अनि त्यसपछि चाहिँ बौद्धमा गऱ्यौँ।
अब 2 वर्षसम्म म्याद दिनुभएको छ, अनि 2 वर्षभित्रमा गर्नु भन्नुभएको छ। त्यहाँ ट्रिटमेन्ट त गरेको छैन, त्यही रोग मात्रै पत्ता लगाएको हो। अनि ट्रिटमेन्टको लागि चाहिँ त्यही बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको। धेरै महँगो छ, अनि त्यही भएर हामीले यहीँ नजिकै शङ्करपुर हस्पिटलमा त्यहाँ कोठाबाट नजिकै हुन्छ, त्यहीँ गर्छौँ।
राख्नु भएको देश तथा विदेशमा जो जो हुनुहुन्छ उहाँहरू सबैलाई सहयोगका लागि हार्दिक अपिल गर्दछु। अहिले हामीले गर्नुपर्ने ठाउँ र सहयोग माग्नुपर्ने ठाउँ धेरै ठाउँमा गरिसक्यौँ हामीबाट भएको, अब यस्तै गरिरहेछौँ होइन। तपाईँहरूले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अझै पनि 15 देखि 16-17 लाखसम्मको खाँचो छ।
म चाहिँ के भन्न चाहन्छु भने अहिले पनि जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले हालसम्म सहयोग गर्नुभयो उहाँहरूको लागि चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र जति पनि यो न्युज हेर्नुहुन्छ उहाँहरूले चाहिँ चुप लाएर नबस्दिनु होला, किनभने हाम्रो बहिनी जम्मा 21 वर्षको हुनुहुन्छ होइन। उहाँले राम्रोसँगले आफ्नो जीवन पनि देख्न सक्नु भएको छैन। अब तपाईँहरूको थोरै थोरै सहयोगले पनि ठुलो राहत मिल्छ उहाँलाई, उहाँको उपचार हुनसक्छ, उहाँले फेरि आफ्नो जीवन नयाँ जीवन पाउनुहुन्छ। त्यो भएको कारणले चाहिँ अहिले यो अवस्थामा चाहिँ हजुरहरू पक्कै पनि चुप लाएर नबस्दिनु होला। आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो सहायता कति सक्नुहुन्छ त्यो जुटाएर चाहिँ हाम्रो बहिनीको लागि चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
मेरो तर्फबाट के भन्छु भन्दाखेरि यहाँहरू सबैले सामाजिक सञ्जालको के भन्छ एउटा रमाइलो गर्ने माध्यम मात्रै नबनाएर सानो सानो अब सहयोगका कार्यहरू गरेर कसैको लाइफमा एउटा खुसी ल्याउन सकिन्छ भने आउनु सबैजना सहकार्य गरेर अगाडि बढौँ। साथै शान्ति बहिनीको लागि भन्नुपर्दाखेरि अझै अब उसको लागि सहयोग रकम अझै पनि अपुग छ, यहाँहरूले पनि सहकार्य गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण साथीहरू, देश विदेशबाट हेरिराख्नु भएको सबैजना मित्रहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु, हामी एउटा शान्ति बचाउ अभियान भनेर विगत केही महिनादेखि हामी यसमा लागि परिरहेको छौँ। सडकमा सङ्कलन, रकम सङ्कलन गरेर होस् या आफ्नो नजिकको छरछिमेकी साथीभाइ आफन्तहरूलाई केही थोरै सहयोग गरिदिनु हाम्रो बहिनीको लागि। जस्तो 21 वर्षको बहिनी जसलाई म जस्तै या मेरो आफ्नै बहिनी सम्झेर मैले आफ्नो 1-2 घन्टा बचेकुचेको टाइममा गएर हामीले एउटा मन्दिरमा गएर सेवा नै धर्म हो, हाम्रो सानो बहिनीको लागि सहयोग गरिदिनु केही राहत मिल्छ भनेर हामी यसरी अगाडि बढिरहेको छौँ। यसमा फेसबुकको मार्फत हामीले यसरी सहयोगी मनहरू चाहिँ हामीले भेटेका छौँ। आगामी दिनहरूमा पनि यस्तै गरी शान्ति बचाउ अभियान भनेर चाहिँ आफूले सकेको सक्दो धेरै थोरै गर्न नसके पनि आफ्नो गच्छ र अक्ष अनुसार चाहिँ थोरै भए पनि सहयोग गरिदिनु हुन भन्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम मेरो भित्री मनदेखि नै म उहाँहरूलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छु।
अनि अब फेरि ब्लड हाल्न जानुपर्छ। अनि के भन्नु, ब्लड हाल्न मलाई बोन म्यारो ट्रान्सफर गरेपछि मात्रै निको हुन्छ भनेर भन्नुभएको छ। अहिले चाहिँ ब्लड हाल्दै मेडिसिनहरू खाएर बाँचिरहेको छु। आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा नै यस्तो भएको हो। अनि उहाँहरूले मेरो आर्थिक अवस्था बुझेर मलाई सहयोग गर्नुभएको छ। धेरै दुःख गरेर बाटोमा बसेर पैसा कलेक्सन गरेर उहाँहरूले धेरै दुःख कष्ट भोगेर मलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई अझै पनि हेल्प पुगेको छैन, मलाई बाँच्नु मन छ, मलाई बचाइदिनुहोस्, तपाईँहरूको सहयोगले गर्दा म बाँच्नेछु भन्ने मलाई आशा लागेको छ।